फर्सी नेटवर्क हेर्न कै लागी।
यो घर त हाम्रो बहुत बहुत बढ़िया लाग्छ। यो त कहाँको भगवान् आएर हाम्रो बनाइदियो। अब उसको छोरा जस्तो हाम्रो भयो।
ए
अब यस्तो घर बनायो त किन नमान्नु, यो त भगवानै हो हाम्रो।
हमको त भगवान ऐसन मानै छी।
हम भगवान मानै छियै ओकरा।
फर्सी नेटवर्क हेर्न कै लागी।
धुर्मुस सुन्तली नमुना सन्तपुर बस्तीमा छौँ र भोलि हस्तान्तरणको कार्यक्रम छ र आज चाहिँ एकदमै कामहरू द्रुत गतिमा भइरहेको छ, सरसफाइको कार्यक्रम भइरहेको छ, यो तारहरू पनि टिप्ने काम भइरहेको छ, हामीले फुटेजमा पनि देखिसकेका छौँ। र यहाँ मैले देखिरहेको छु एउटा सानी बच्ची चाहिँ यहाँनिर सफा गरिरहनु भएको छ, यो रङ रोगन पछिको काम भइरहेको छ। नानी हुनुहुन्छ, एकदमै मिहिनेतको साथ पुसिरहनु भएको छ होइन। र यहाँ नजिकै हुनुहुन्छ एकजना दाइ हुनुहुन्छ। दाइ, तपाईँको नाम चाहिँ के हो?
हाम्रो नाम सुकेश्वर छ,
तपाईँको पनि घर बन्दैछ यहाँ?
यही छ।
सुकेश्वर शाह।
हजुर,
त्यही भएर घर अगाडि बसिरहनु भएको?
अलि बसेको अहिले
कतिजना परिवार हो तपाईँहरूको?
चारजना।
चारजना। को को बस्नुहुन्छ?
हाम्रो बुहारी, छोरा, हाम्रो बुढी, म।
ए अनि कस्तो लागिरहेको छ घर निर्माण भएको छ तपाईँको, यो घर बनाइदिनु भएको छ धुर्मुस सुन्तलीले?
यो घर त हाम्रो बहुत बहुत बढ़िया लाग्छ। यो त कहाँको भगवान् आएर हाम्रो बनाइदियो।
सुरुमा धुर्मुस सुन्तली यहाँ आउँदाखेरि घर बनाइदिन्छ जस्तो लागेको थियो,
लाग्दो थिएन पहिला, पहिला थाहै थिएन। अन्त यस्तो थियो आएर एकचोटि यस्तो बनाइदियो जानु गएको, कहाँको भगवान् आयो, कहाँको के गर्यो, हमको यस्तो रमाइलो भयो अहिले के भन्नु। र जिन्दगीमा यस्तो घर बन्दैन हाम्रो।
यो उहाँले बनाइदिनु भयो।
हो, उहाँको बनाइदियो हाम्रो।
यो घर बनाउँदाखेरि तपाईँहरूको काम, तपाईँले मेहनत कति गर्नुभयो?
मेहनत त काम त बहुत गरेको, इँटा ढोयो, पखालो सार्यो, मसला पुगायो, काम त एकदम गरेको गरे। अब सबै गरेको आजदेखि त्यो खुस आराम छ।
के भनेर यो धुर्मुस सुन्तलीले तपाईँहरूको घर बनाइदिनु भयो?
अब गरिब जानेर झोपडी थियो, टुटो फुटेको घर थियो, अब त्यही जानेर बनाइदिएको। हामीलाई गरिब हो त्यसो गरेको। यति हिलो थियो हुन्थ्यो पहिला, यता टाट उताको टाट भाँजो थियो, उताको घरको खपरा छैन, फुसको टुटेको फुटेको, त्यस्तो आएर माया लाग्यो बनाइदियो।
घर तपाईँहरूको पनि घर बगाएको थियो खोलाले, बाढीले बगाएको थियो।
हो हो,
तपाईँहरूले यो घर चाहिँ अब आफूले चाहिँ बनाउन सक्नु भएको थिएन पहिला?
सकबाट
ए सबैजनाको घरको जग्गा, सबैजनाको जग्गा मिलेर बनाएको कि तपाईँहरूको जग्गा कसो हुन्छ?
होइन, सबैको जग्गा मिलेर बनाएको, अलिअलि सबैको नाममा जग्गा थियो।
ए ओके, भनेपछि धुर्मुस सुन्तली को चिन्नुहुन्छ?
चिन्नु
को
हाम्रो बाबु सम्झौँ न। हो, अब यस्तो घर बनाएको बाबु हाम्रो बुवा सम्झौँ न, हो होइन? त्यही हो।
उहाँहरूले के गर्नुहुन्छ? उहाँहरूको खास काम चाहिँ के हो? उहाँहरूले के गर्नुहुन्छ तपाईँलाई थाहा छ?
थाहा छ, नाटक खेल्छ, पूजा के गर्छ,
ए योभन्दा पहिला सुरुमा उहाँले के के काम गर्नुभएको थियो हेर्नु भएको थियो तपाईँलाई थाहा थियो?
नाटक त हेरेको थियो।
हेर्नु भएको थियो? के नाटक हेर्नुभएको थियो उहाँको?
नाटक यो अति टोयलेटको सरसफाइको देखेको थियो।
ए हे भनेपछि उहाँले पहिला सुरुमा योभन्दा अगाडि कहाँ कहाँ बस्तीहरू बसाउनु भएको थाहा छ तपाईँलाई?
त्यति त वहाँ बर्दीबासमा बनाएको, एउटा उता के बाँके कि के कहाँ भन्छ, यी मिलाएर चार ठाउँ बनिसक्यो।
ए ए ए उहाँहरूलाई धुर्मुस सुन्तलीलाई तपाईँको भन्नु के छ? उहाँहरूले हेर्नुभयो भनेदेखि उहाँहरूलाई चाहिँ
अब त के भन्नु, अब त पहिला त हामीको चिनो परिचय छैन। अब एकचोटि आयो हेरेर अब मन पऱ्यो उसलाई बनाइदियो। अब त समझ बा जस्तो भयो, अब हाम्रो उसको छोरा जस्तो भयो। अब यस्तो घर बनायो त किन नमान्नु, त्यो त भगवानै हो हाम्रो।
ओके, तपाईँहरूको एकदमै शुभकामना छ, बधाई पनि छ, तपाईँहरूले घर पाउनु भएको छ।
हजुर
समय दिनु तपाईँलाई धन्यवाद। समय दिनुभयो तपाईँलाई धन्यवाद।
हजुर हजुर।
र हामी यो विशेष परिस्थितिमा एकदमै रमाइलो घडीमा छौँ। यति बेला चाहिँ यो सन्तपुर नमुना बस्ती हस्तान्तरणमा एउटा बहिनी हुनुहुन्छ। बहिनीको नाम के हो?
निशा। निशा।
निशा। घर निशाको आफ्नै घर हो यो? ए, भनेपछि तपाईँ पनि बस्नुहुन्छ यो घरमा? कस्तो लागिरहेछ घर पाउनुभयो?
ठिक लागै छै।
ए, ठिक लागेपछि। नेपाली बुझ्नुहुन्न तपाईँ?
नबोलिस नेपाली।
यहाँनिर भाषाको पनि समस्या छ। उहाँले नेपाली भाषा अलि राम्रोसँग प्रष्ट बोल्न सक्नुहुन्न, तैपनि उहाँको अनुहारको भाषाबाट के प्रष्ट हुन्छ भनेदेखि खुसी हुनुहुन्छ। र यो खुसीको आजको दिनमा, यो अघिल्लो दिनमा छौँ हामी यति बेला, र हामी अझै पनि बस्तीका अन्य साथीहरूसँग पनि कुराकानी गर्नेछौँ। तपाईँहरूको घर पनि बन्दैछ यहाँनिर? कुन हो तपाईँहरूको घर चाहिँ?
घर त ओन्ने पर।
ओने है।
ए, तपाईँको नाम के?
हमर पहुनिया ना बा।
तपाईँको
जोखनी।
घर पाइरहनु भएको छ होइन? कस्तो लागिरहेछ तपाईँहरूलाई?
राम्रो लगलो।
राम्रो लागेपछि। नेपाली बोल्नु आउँदैन तपाईँहरूलाई?
नहीं अबै छै हमें सबके।
नआबै, नेपाली नआबै।
ना बोले अबै छै नेपाली।
ओके, भनेपछि बुझ्नुहुन्छ, के अरे बोल्न आउँदैन तपाईँहरूलाई?
बोल्ने आउँदैन।
हाँ।
बोल्ने नआबै।
धुर्मुस सुन्तलीले घर बनाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई तपाईँहरूको आफ्नै भाषामा भन्दाखेरि? धुर्मुस सुन्तलीलाई के भन्नुहुन्छ तपाईँहरू?
ओकरा हमके भगवान मानै छियै ओकरा।
हमको त भगवान ऐसन मानै छी। घर उहे आके बना देलै, सब कुछ उहे कलै, सरे हर किछ दै छै उहे, खाना पानी सब कुछ उहे दै छै।
भनेपछि उहाँहरूलाई तपाईँहरूको धेरै हृदयदेखि नै धन्यवाद छ।
हाँ, धन्यवाद।
हाँ।
ल बधाई छ तपाईँहरूलाई, धन्यवाद है तपाईँहरूलाई।
हाँ।
धन्यवाद।
ए सफा गरेको राम्रो।
रंग दिया हो मिस्त्री।
हाँ, लगा रहा। दांतवा निकाले। मुंह बैठल ले छै। और तो गाले फुला रहे। हाँ ठीक है, मुंह खुले रहिए।
धुर्मुस सुन्तलीको यो सन्तपुर नमुना बस्तीमा छौँ हामी यति बेला, एकीकृत सन्तपुर नमुना बस्ती। र यसमा यो बस्ती निर्माण गर्नका लागि एउटा, दुईवटा, तिनवटा, चारवटा प्रोजेक्टसम्म आइपुग्दाखेरि यो बस्ती निर्माण गर्नका लागि धेरैको धेरै थरीको हात छ। त्यसमध्येमा अर्जुन न्यौपानेको पनि एउटा विशेष हात छ। उहाँ चाहिँ यो प्रोजेक्टको म्यानेजर हुनुहुन्छ। धुर्मुस सुन्तलीलाई चाहिँ धुर्मुस सुन्तलीको एउटा बलियो खम्बा भनौँ न, के छ सर आफ्नो आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदम ठिक छु हजुर।
एकदमै अनुहारमा ग्लो आइरहेको छ, यो काम सक्यो भनेर हो कि के?
त्योभन्दा पनि जुन जिम्मेवारी थियो त्यसलाई समय अवधिभित्रै कुनै चाहिँ भनौँ न नराम्रो नभइकन सहज तरिकाले सम्पन्न गर्न सकिएको कारणले गर्दाखेरि खुसी छु त्यो अर्थमा।
भनेपछि भोलिको यो हस्तान्तरण कार्यक्रम छ होइन, एक किसिमले ढुक्क पनि लागिरह्यो होला, अर्को किसिमले डर पनि लाग्यो होला, अब दाइले कहाँनिर ताकिरहनु भएको छ भनेर।
हजुर।
छ कि छैन?
होइन, उहाँ एकदम भनौँ न देशप्रति समाजप्रति सधैँ चिन्तित रहिराख्ने व्यक्तित्व हुनुहुन्छ धुर्मुस र त्यसै गरी सुन्तली। त्यो कारणले गर्दाखेरि अब यो सकियो अब आराम गर्छु भन्ने भावना मलाई पनि छैन। यो सकियो अब फेरि अर्को काममा अर्को जिम्मेवारीमा हामी फेरि तुरुन्तै लागिहाल्छौँ भन्ने नै छ।
भनेपछि त गाह्रो पो रहेछ धुर्मुस सुन्तलीसँग चाहिँ जोडेर काम गरेर बस्नु त।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, काम सजिलो कुनै पनि हुँदैन मेरो आफ्नो बुझाइमा होइन। सबै काम हरेक मान्छेलाई गाह्रो नै हुन्छ।
होइन, त्यही पनि रातारात हुन्छ नि यो 114औँ दिनमा हो के अरे यो घर बस्ती आजको 114 दिनमा आज हामी कुराकानी गरिरहेको बेलामा चाहिँ होइन, यो हुन्छ नि त्यो ट्याक्कै टाइम न दसैँ भन्नुभएको छ न तिहार भन्नुभएको छ, त्यो कमिलाले त्यो घर बनाए जस्तो गोटुङ टुङ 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 उठाएको उठाइ गर्नुपर्ने रहेछ।
हजुर हजुर, हो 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 नै। यसो छ, धुर्मुस सुन्तली पनि सामान्य मान्छे सामान्य नागरिक होइनन् होइन। किन भन्दा हरेक नेपालीको दुःखमा पीडामा आफ्नै सम्झिएर लागि पर्ने मान्छेलाई सामान्य भन्नु मिल्दैन र उहाँहरूसँग जोडिएर जति पनि सहयोगी महानुभावहरू होइन र जति पनि धुर्मुस सुन्तली फाउन्डेसनसँग आबद्ध जुन एउटा टिम छ र ती सबै टिमहरू नै उहाँहरूकै स्पिडमा उहाँहरूकै तालमा खट्न सबै तत्पर हुने, एनी टाइम भनौँ न जुनसुकै काम गर्नलाई पनि तत्पर रहने भएको भएरै आज यो एउटा टिम पनि बनेको छ र एउटा काम गर्ने वातावरण पनि सहज बनेको छ र छोटो समयमा धेरै काम गर्नु भनेको टिम मिल्नुपर्छ र त्यो टिम मिलेको छ जस्तो लाग्छ मलाई।
टिमको ट्युनिङ पनि मिलेर यहाँसम्म आइपुगेको छ। अब पहिलो प्रोजेक्टभन्दा दोस्रो प्रोजेक्ट अलिक सजिलो होला, तेस्रो अलिक सजिलो होला, यो चौथोमा आउँदा अझ झनै सजिलो भयो होला।
हजुर एकदम एकदम। कामको जुन प्रेसर हुन्छ नि त्यो हिसाबले हेर्दाखेरि चाहिँ प्रेसर चाहिँ अझ बढ्दो छ कि पहिलोमा भन्दा दोस्रोमा अझ टाइम बाउन्ड्री कम, दोस्रोमा भन्दा तेस्रोमा टाइम बाउन्ड्री कम, तेस्रोमा भन्दा चौथोमा अझ कम होइन।
यो टास्क दिए जस्तो पो रहेछ त
एकदम एकदम यो क्रिकेटको चाहिँ जुन भनौँ न 50 ओभरकोबाट 20-20मा झरेको जस्तो होइन, हाम्रो पनि त्यस्तै छ कि एकदम कामको स्पिड चाहिँ बढ्दो छ क्या, जिम्मेवारी बढ्दो छ होइन।
टार्गेट। ए ओहो।
तर त्यही अनुसार त्यही कामले त्यही जिम्मेवारीले समग्र टिमलाई भनौँ न खार्दै पनि लिएर आएको छ।
र यो बस्तीको हामीले सरस्वती दृश्यहरू पनि देखाइसकेका छौँ योभन्दा अगाडिको फुटेजहरूमा पनि होइन। र यहाँनिर टावर बन्ने निर्माण हुने काम भइरहेको छ, टावर अझ ठुलो बनाएको छ योभन्दा अघिल्लाको टावरहरूमा त होइन, ठुलो छ।
हजुर हजुर हो, पहिलाको भन्दा ठुलो छ।
बस्ती कतिवटा? 47वटा यहाँ घर।
यहाँ आवासीय घरहरू 47वटा, त्यसपछि एउटा क्लब भवन, एउटा सामुदायिक भवन र एउटा प्री स्कुल बालबालिकाको लागि जुन विद्यालय जाने उमेर हुन लागेका बालबालिकाहरूलाई पढ्ने बानी बसाल्नको लागि सानो विद्यालय छ 2 कोठाको। त्यसले गरेर यसमा अरू जस्तो चिल्ड्रेन पार्क छ, प्रतीक्षालय 3वटा छ होइन, अनि मन्दिर 2टा छ र भ्यू टावर हामीले अघिल्लो बर्दिवास बस्तीको भन्दा अझ ठुलो अझ चाहिँ भनौँ न राम्रो बनाएको छौँ।
यो आर्थिक सङ्कलनको हिसाबले अलिकति गाह्रो भयो योपालि।
अलिकति नभनौँ न धेरै नै गाह्रो भइराखेको अवस्था छ। अझै पनि झन्डै 70 लाख हाराहारीमा हामीलाई रकम जुट्न बाँकी छ।
हो।
त्यति हुँदाखेरि पनि हामीले कामलाई सहजतापूर्वक सम्पन्न गरेको छौँ। हाम्रो जुन काम गर्दाखेरिको विभिन्न पार्टीहरू हुनुहुन्छ उहाँहरूलाई हामी बिस्तारै पैसा उठ्दै गएको रेसियोमा तपाईँहरूको भुक्तानी गर्दै जाउँला भनेर उहाँहरूसँग हामीले अनुरोध गरेको छौँ। उहाँहरू पनि त्यो कुरामा मान्नुभएको छ।
ए भनेपछि यो जति पनि यहाँ सामानहरू चाहिन्छ, जति पनि यहाँको कामहरूको लागि आवश्यक पर्ने मेटेरियलहरू छ, त्यो सबै चाहिँ 70 लाख बराबरको चाहिँ रकमहरू चाहिँ तपाईँहरूले चाहिँ उधारोमा लिएर गर्नुभएको छ।
हजुर हजुर, एकदम उधारोमै काम भइराखेको अवस्था हो अहिलेको अवस्था चाहिँ।
फर्सी नेटवर्क हेर्नकै लागि।